लानु पर पर लानु भनेर दिनु मन लाग्छ होइन। 1 लाखमा आएकोमा होइन, 1 लाखले पुग्दैन होला
हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त हामी मेयर साहबलाई
है। गरिब देशको हालत यस्तो भन्ने छ। अब ऋण लिएर हामीले चाहिँ कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ, नेपाल सरकारको बाध्यता त्यो छ है। 26 खर्ब 27 खर्ब
यो बिल्डिङमा सदाझै हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त हामी मेयर साहबलाई अगाडि बोलाउनै पर्छ नाम, किनभनेदेखि उहाँकै अग्रपन्थीमा आज यो काम हुँदैछ। उहाँकै संरचना, उहाँकै सोच विचारले उहाँले यो धरानलाई जितेर गर्नुभएको यो गनेर गर्नै नसकिने, भनेर भन्नै नसकिने, यो तपाईँ हामीले सपनामा कल्पना गर्नै नसकिने उहाँले रचेका यी आज यति धेरै हामी दाजुभाइ तथा दिदीबहिनीहरू सुम्निमा पारोहाङले गर्दा, कोखा खोलाले गर्दा हामी यसरी भेट भएका छौँ। र सम्पूर्ण उपस्थित हाम्रा चेलीबेटी, दाजुभाइ, माइतीहरू, भाँडाभान्जाहरू, कुलकुटुम्बहरू, नातागोता र सम्पूर्णलाई एकमुष्ट म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो, हजुर सेवारो। र यो पनि के अरे सुम्निमा पारोहाङको विषयमा उहाँहरूले चाहिँ दान गर्नुभएको छ। दान गर्ने महानुभावहरूको म यहाँ नाम पुकारिरहेको छु। दाता हुनुहुन्छ मणिकुमार, नवराज, दशरथ राई, उनीहरू चाहिँ दितुमी र छोरी सुशीला, छामा सावित्री राई, वारीखालमा मनु, श्यामकुमारी, सपना राई। ठेगाना भनेको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 अनि स्वर्गीय बाबा 21149607 भन्जुमान राई र स्वर्गीय आमा भैलक्ष्मी राईको स्मृतिमा उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारोहाङको लागि 2,00,020 रुपियाँ जोरदार ताली दिन र उहाँलाई धन्यवाद दिँदै शिलामा पनि उहाँहरूको नाम सुनिश्चित गरी लेखिनेछ र साथै उहाँहरूलाई पनि।
निम्ति 15,000 सहयोग चाहिँ मेरो साथीले पनि गरेको छ र मेरो साथीलाई धेरै धेरै धन्यवाद। मलाई क्युआरमा पैसा पठाइदिएको थियो र यो पैसा म दाजुलाई हस्तान्तरण गर्दैछु। र
धन्यवाद।
योसँग करिब अस्ति 57 गर्दाखेरि 21,85,750 रुपियाँ चाहिँ मैले खानेपानी, कोका खानेपानीको लागि चाहिँ मैले मेरो अभियानबाट चाहिँ मैले बुझाइसकेको जानकारी पनि गराउँदै सम्पूर्ण अब आउनुहुने दाताहरूको निम्ति चाहिँ हाम्रो दाजुले हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद शिवनाना। धन्यवाद शिवनाना बहिनीलाई। उपस्थित मेयरज्यू, नगर प्रमुखज्यू र सम्पूर्ण हामीलाई सहयोग लिएर आउने सहयोगदाताहरू, पत्रकार मित्रका पत्रकार साथीहरू र हामीलाई जसैले पनि यो श्रममा साथ दिने सम्पूर्ण श्रमदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ सरासरी सबै कुरो भन्ने कुराहरू शिवनाना, हाम्रो अग्रज दाई, दत्त दाईले भनिसक्नु भएको छ। मैले धेरै कुरो बोल्न चाहिनँ र म सरासर अगाडि वाचन गर्न लागिरहेको छु।
मेरो पालो आयो।
आउनु लाग्छ सर। हजुर, धरान 11बाट हुनुहुन्छ मोहन राई र इन्दिरा राईज्यू। उहाँले हामीलाई 7,050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 11बाट शेरबहादुर राई र शान्ति राईज्यू हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै 7,055 रुपियाँ उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी कानेपोखरी मोरङबाट हुनुहुन्छ अघि मणिकुमार राईज्यूको सपरिवारबाट हामीलाई 50,555 रुपियाँ हामीलाई दिनुहुँदैछ। उहाँहरूले चाहिँ उहाँहरूको छोराछोरीको नाम, छोराहरूको नाम छ विश्व राई, ज्ञानदीप राई, मनोज राई, सरोज राई, अभिराज राई, आस्पिन र एल्भिस उहाँ हुनुहुन्छ। उहाँ सम्पूर्णको के अरे उहाँहरू सम्पूर्ण तर्फबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 50,555 रुपियाँ।
50,555 धराने जनताहरूको निम्ति चाहिँ यसरी काने पोखरीबाट आउनु भएर धराने जनतालाई पानी खुवाउनको निम्ति सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद।
त्यसै गरी हुनुहुन्छ हाम्रो धरान बाट हुनुहुन्छ उहाँहरू चाहिँ धरान बाल शिक्षक नगर कार्य समिति भन्नुभएको छ हाम्रो शारदा म्याम। उहाँहरूले उहाँको टिम हाम्रो शारदा म्यामको बारेमा मैले धेरै कुरा म भन्न चाहिनँ। सबै कुरो चाहिँ व्यवहार चाहिँ सबै कुरो सम्पूर्णले विश्वले देखिसक्नु भएको छ। उहाँहरूको हामीप्रति के कति सहयोग छ, हामीले के कति सहयोग गर्नुभएको छ त्यो हामीले भनिराख्नुभन्दा पनि तपाईँहरूले फुटेजबाट देखिसक्नु भएको छ। र उहाँको बारेमा मैले धेरै जति भने पनि कमी नै होला, त्यस कारणले गर्दा मैले धेरै कुरा भन्न चाहिनँ। र उहाँहरूले हामीलाई चाहिँ यो धरान बाल शिक्षक नगर कार्य समितिबाट चाहिँ शिक्षक धरान बाल शिक्षक बाल नगर कार्य समितिबाट चाहिँ रु 10,000 हामीले सहयोग गर्नुभएको छ।
अलि अगाडि साउन्ड आउँदैन।
यो चाहिँ हाम्रो शारदा म्यामलाई यहाँ दिन चाहेँ। हजुर, त्यो कागज ल्याउनु, त्यो कागज म वाचन गर्छु। अहिलेको कागज, यो कागज
त्यो बताउनु जान्नु नि त, त्यो म पढेर
होइन, यो चाहिँ होइन, यो चाहिँ म अलिकति उहाँहरूले कोका खाने, उहाँहरूले एउटा टिम भएर ल्याउनु भएको छ।
खोइ तपाईँको मोबाइल रिजर्भ गर्नु
टिम भएर चाहिँ एउटा गर्नुभएको छ। उहाँले टिम शारदा म्याम या म्यामहरू, मनु म्याम या सबै म्यामको मलाई नाम थाहा छैन, तर उहाँहरूको अगुवाईमा यता क्यामेराले यतातिर देखाइदिनु होला, उहाँ म्यामहरूको अगुवाईमा आएको रकम हामीले जम्मा रकम चाहिँ 38,500 रुपियाँ आएको छ। यसमा लेखेको कुरा म वाचन गर्न गइरहेको छु। हजुर म्यामले भन्नु, म्यामले नै गर्नुहुन्छ, हजुर
हजुरले पनि पढेको सुन्नु राम्रो।
नमस्ते सबैजनालाई। यो हाम्रो चाहिँ एउटा सानो सहयोग हो। धरानको बाल विकास बाल शिक्षकहरू भनेको चाहिँ यहाँको शिक्षकहरूमध्येको सबैभन्दा तल्लो स्तरको तलब खाने हामी शिक्षकहरू। बाल शिक्षक दुःखको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मेहनत गर्ने हामी बाल शिक्षक, तर स्यालेरीको हिसाबमा चाहिँ हामी सबैभन्दा निम्न स्तरको तलब खाने हामी बाल शिक्षक। हामीले पनि थोरै सहयोग गरौँ न, हामीलाई हेरेर अरूले पनि गरून् भन्ने उद्देश्यले हामीले धेरै ठुलो सहयोग त गरेको छैनौँ। हाम्रो एउटा यो कार्य समितिको कोषबाट थोरै 10,000, त्यसै गरी हाम्रो यस कार्य समितिको अध्यक्ष हुनुहुन्छ उहाँ रेखा राई, उहाँले चाहिँ एउटा सिँगै पाइपको लागि भनेर 7,000 दिनुभएको छ। त्यसै गरी सकिला मिस हुनुहुन्छ किराँतेश्वर स्कुलबाट, उहाँले पनि पानी पानी कार्टुन लगेर 500 रुपियाँ। अनि अरू त्यसै गरी राजकुमारी राई हुनुहुन्छ 2000, जामिका राई 2000, कविता लिम्बू 1000, विमला राई सयपत्री बाल विकास 1000, दुर्गा लिम्बू हाम्रो देउराली बाल विकासबाट 1000, मनमाया आचार्य नवोदय बाल विकास केन्द्रबाट 1000, रूपा लिम्बू हरियाली बाल विकासबाट 1000, रिक्सा हाङमा तुम्बा हाम्फे लङ्गाली बाल विकासबाट 1000, छोमा तामाङ कविता मिस मदन आश्रित धरानबाट 1000,
भन्नुहोस् त, भन्नुहोस् त, हजुर हजुर भन्नुहोस्
सहयोगले पढाउनु न।
मधु तामाङ सुलीकोट आधारभूत विद्यालयबाट 1500, त्यसै गरी म स्वयं शारदा राई जनजागरण बाल विकासबाट 1500 र पुनम सुब्बा भनेको उहाँ रेखा मिसको पिपु हुनुहुन्छ, उहाँले एउटा पाइप बराबरको 7000 गरेर जम्मा हामीले एकमुष्टमा 38,500 रुपियाँ सानो एउटा सहयोग लिएर आएको छौँ हामीलाई।
भन्नु न।
दिनेश दाई लिइदिनु होला।
दिनेश दाजु,
ल ल ल, अहिले एकछिन म अहिले गर्छु कल ब्याक। ल
38,500
38,500, 38,500 यो होइन, यो टोटल 38,500को डिटेल यहाँ एक एक मैले सबै वाचन गरिनँ, म्यामले गर्नुभयो सबै, त्यस कारण मैले वाचन गरिनँ।
गर्नुहोस् है।
त्यस कारणले गर्दा यो मैले म्यामलाई भन्न चाहेँ, यो नानीले मलाई दिनुहुन्छ कि यो चाहिँ फेरि यसो भन्दै गर्दा अब मेरो कुरा यति यति नै छ।
यो चाहिँ।
त्यस कारणले गर्दाखेरि अब
त्यो अघि नै मैले भने नि।
OMG।
सुन, अब बाँकी मेयरज्यूको म्याम केही भन्नुहुन्छ? हजुरको केही छ छैन?
अब हाम्रो मेयर
हजुरको केही छ?
त्यहाँनिर सबै बन्द गरेर गर्नु, बन्द गरेर
यो ल
मामा तपाईँले केही कुरा राखिदिनुहोस् न।
एउटा नम्बर दिन्छु म, त्यहाँ फोन गरेर सरलाई
के भन्नु
हजुर आउनुहोस्, आफ्नो कुरा राखिदिनु।
ल म दिइहाल्छु, अब म दिइहाल्छु है।
हजुर हजुर, यहाँ हाम्रो दाजु।
सर्वप्रथम मेयर साहबलाई नमस्कार अनि सबै यहाँ तपाईँहरू जति पनि उपस्थित हुनुभएको धराने जनता, श्रमिकको प्यारो अनि मिडियाकर्मीहरू सबैलाई मेरो सेवा हवा।
हजुर
म यहाँ धेरै पहिल्यैबाट आउन चाहेको थिएँ, तर मेरो कार्य व्यवस्थाले गर्दाखेरि आउनु पाइनँ। अनि मेरो बाबाको चाहना पनि यही थियो कि एकपल्ट यहाँ धरान संस्कृति पार्क घुम्ने हेर्ने, उहाँको त्यो रहर पुरा हुन सक्नु भएन। मेरो बुवा उहाँ गएको साल युकेमै बित्नुभयो। उहाँलाई यता ल्याएर दबाउने सपन गरियो र अब उहाँको एक वर्ष पुग्यो। उहाँको जो यो उहाँले जो गर्नुभएको थियो यो माने उहाँको धारणा कि यहाँ घुम्नु आउने, यहाँ सहयोग गर्ने उहाँको पनि धेरै इच्छा थियो। त्यो इच्छालाई चाहिँ हामी सानो परिवारलाई हाम्रो परिवारबाट यसो सानो सहयोग चाहिँ गरिराखेर तपाईँहरूलाई पनि यसरी नै यो सहयोग दिइराखेको छौँ। अनि यसरी नै सबै अरू दाताहरूले पनि यसरी नै हाम्रो धरान उन्नति हुनु भनेको नै हाम्रो देश उन्नति हुनु हो। देश उन्नति भयो भने मात्रै हामी पनि विकास हुन्छ, विकसित हुन्छ। विकसितमा छौँ, अब विकसितमा जानुपर्छ हामीहरू। यति भन्दै मेरो सानो शब्द यहीँ बन्द गर्छु।
धन्यवाद।
हवस् त, धन्यवाद तपाईँहरू सबैलाई।
हजुर धन्यवाद दाजु।
धन्यवाद। हाम्रो मेयरज्यूलाई अब आफ्नो भनाइ राखिदिनु।
अब नगर प्रमुखज्यूबाट यो के अरे हाम्रो दाताहरूलाई यो खदा लगाइदिनु होला।
ल के अरे ल ल ल आउनुहोस्, ल आउनुहोस्।
उता जाऊ मलाई उता जाउँ।
धेरै बेला भइएछ आज त, डाइस खेले जस्तो देख्यो, उताबाट हेरेको डाइस खेले जस्तो।
होइन, तपाईँको यो कार्यक्रममा त धेरै देखिन्छ त फेरि मिडियाकर्मी।
ल हौ त्यही त भनेको। ल
धन्यवाद। मोबाइल आज मेरो चाहिँ मान्नु पऱ्यो।
नानीहरूलाई पनि होइन, को कसलाई हौ?
ल
ए ल ल
ल त हवस् हजुर।
धन्यवाद तपाईँलाई है त, धन्यवाद सबैजनालाई।
उहाँ फुपू
यता हुनुहुन्छ,
लाउनु न,
यता हुनुहुन्छ,
उहाँ फुपूलाई लगाउनु भयो?
तपाईँले लाउनुहुन्छ त्यही भएर हामी त खाली हात
हाम्रो दिदी बहिनीले बनाएको खदा होला यो। आउनु न, कता कता हो, कता कता हो है? ल है, यो यसो यो खोइ
यता हुनुहुन्छ एकजना। ए ए
सानो।
लगाउनु।
ल thank you.
ए
कसलाई?
अध्यक्ष।
उहाँलाई लगाइदिनु
उहाँले मान्नुहुन्न भनेर तैँले पनि नलगाएको।
भयो है, प्रतिनिधि भयो। ल यता आउनुहोस् न, यता आउनुहोस्, यता आउनुहोस्, यता बस्नुहोस्, यता बस्नुहोस्।
हुन्छ।
अब साह्रो बोल्नु पर्यो, सुनिँदैन नत्र। माइक पनि छैन, साउन्ड सिस्टम छैन। धन्यवाद छ सबैजनालाई सहयोग लिएर आउनु भएको छ। यो सहयोग चाहिँ हर्क साम्पाङलाई अथवा हर्क साम्पाङको अभियान चलाउने टिमलाई होइन, यो सहयोग चाहिँ सार्वजनिक हितको लागि धरान उपमहानगरपालिकाको खानेपानीको लागि हो है। त्यो पानी एमालेको घरमा पनि जान्छ, कङ्ग्रेसकोमा पनि जान्छ, माओवादीकोमा पनि जान्छ, हिजो आज रासपा भन्ने छ त्यसमा पनि जान्छ, राप्रपाकोमा पनि जान्छ, कतिवटा छ लामो छ लिस्ट, सबै भन्दिनँ, स्वतन्त्रकोमा पनि जान्छ है। सबैले खानेपानीको लागि सहयोग गर्न आउनु भएको हो। सबैभन्दा पहिला बुझ्नुपर्ने, तपाईँहरूले त बुझ्नु भएको छ, यता मिडियामा भने हुन्छ है, मैले कतिपय चाहिँ घोचपेच गर्छ, ए घोचपेच सुनायो भन्ने होइन, यता चाहिँ भने हुन्छ मैले, उता क्या थुप्रोलाई सुनाउँछ नि त संसारभरि, त्यसले गर्दा। अनि सार्वजनिक हितको काम गर्छौँ हामी होइन, त्यसको लागि हामी सबैजनाले सहयोग गर्दैछौँ, गर्दै आइराखेका छौँ। म निर्वाचित भएर आएदेखि नै हामीले चाहिँ दुई खालको काम गर्छौँ। अफिसमा चाहिँ त्यो काम म देखाउँदिनँ, त्यो जसले पनि गर्छ होइन, इटहरीमा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ। त्यसो भन्दा फेरि त्यहाँ हाम्रो मेयर साहबहरू नरिसाउनु होला, एउटा स्टेटस लेख्नु केही छैन, तर केही हुँदैन, म दुईवटा लेख्छु है। तर म चाहिँ के कुराको चाहिँ प्रचार धेरै गर्छु भने जुन कुरा चाहिँ हामीले एक्स्ट्रा योगदान गरिराखेका छौँ त्यसको मात्रै प्रचार गर्नु मन लाग्छ होइन। त्यो अफिसभित्र मैले के गर्छु भन्ने कुरा के प्रचार गर्नु, त्यो जसले पनि गर्छ होइन। जे कुरा चाहिँ हामीले नयाँ गर्दैछौँ त्यो कुराको चाहिँ चर्चा परिचर्चा हुनु जरुरी छ, ताकि अरू मान्छेहरू पनि जोडिएर जागरणको एउटा चाहिँ नै सिलसिला होइन अगाडि बढोस् भन्ने मेरो शुभेच्छा हो, चाहना हो। त्यसले गर्दा म जान्छु होइन। उफ यो हेर्नु न, है फाल्गुनन्दको त्रिशुल जस्तो देखिन्छ नि, यो चाहिँ मेरो पत्कर सोर्ने हो, यस्तै यस्तो यस्तो फक्रङ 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 जान्छु, दैनिक जान्छु म। अरू मेयरले गर्दैन, संसारमा कसैले कुनै मेयरले गर्दैन, संसारकै कुनै मेयरले गर्दैन। धरान उपमहानगरपालिकाको एउटा मेयर छ, अनुहार नपरेको फुचे केटा, खरो बोल्छ, गाला पनि खस्रो छ, अनुहार नपरेको बोली पनि खस्रो छ।
खस्रो नबोली फेरि मान्छेले बुझ्दैन पनि रहेछ। त्यसले गर्दा यो चाहिँ मेरो औजार हो, ठुलो औजार हो। यसो गर्ने क्या, पत्कर फोर्ने। भन्नुको मतलब के, आँखामा घोच्यो क्या हो, घोच्छ पनि खै चस्मा छ। भन्नुको मतलब हामीले श्रम अभियान चलाइराखेका छौँ जुन संसारमा अनौठो देखिन्छ, तर यही एउटा अभियानले मात्रै यो देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ। किनभने हामीसँग यत्रो ठुलो समस्या छ, यत्रो सानो बजेट छ। कहिलेकाहीँ फुर्सद मिल्छ भने मेरो कार्यालयमा आएर हेर्दा हुन्छ, 10 बजेदेखि यति धेरै माग आउँछ, बाटोको माग, के को माग, यसको माग, त्यसको माग। अब त्यो सबैको चित्त बुझाउनु मन लाग्छ। मन चाहिँ क्या, मन चाहिँ ठुलो छ नि त, फेरि आकाश जत्रो होइन, मान्छे पो सानो त, मन त आकाश जत्रो छ। अब फेरि धन सानो छ, यत्रो छ है। मिसहरूले पनि एकछिन सुन्नु है, तपाईँहरूलाई पनि धन्यवाद, म घुमेर आएर दिन्छु है, घुमेर आएर दिन्छु। यत्रो छ। मैले एउटा गीत बनाएको छु, अमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकतालाई टार्नुपर्ने भनेर भनेको। त्यसले गर्दाखेरि हामीले यो श्रमको अभियान जुन चलाइराखेका छौँ, यो अभियानले मात्रै हाम्रो देशको उन्नति प्रगति ठिकसँग गर्छ। फेरि श्रमदानको अभियान भनेको चेतनाको अभियान हो, यो विकास मात्रै होइन, होइन। एउटा पानी ल्याउने रहेछ, यत्रो सानो सानो ढुङ्गा बोक्ने पार्क एउटा बनाउने रहेछ भन्ने होइन, त्यो मात्रै होइन। यो चाहिँ ठुलो जागरणको, जगाउने, मान्छेलाई जगाउने, देशसँग जोड्ने, देशप्रतिको एउटा माया है, देशप्रतिको चाहिँ एउटा सद्भावना सिर्जना गर्ने एउटा अभियान पनि हो। श्रमदानमा चाहिँ त्यो हुन्छ के। मैले फेरि एकचोटि यहाँहरूलाई भन्न चाहन्छु, ठेकदारले गर्ने विकासमा चेतना हुँदैन। चेतना के हुन्छ र, होइन हुन्छ र? म दिनभरि काम गर्छु, भरे बेलुका छैन मैले ज्याला थाप्छु भन्दा त्यहाँ कामदार पनि आएको हुन्छ कि हुँदैन? तर श्रमदानको अभियानमा चाहिँ म दिनभरि काम गर्छु, पसिना बगाउँछु, देशका लागि गर्छु भन्ने यो भावनालाई चाहिँ चेतना भन्छु क्या म, होइन? त्यो भावनाको सिर्जना चाहिँ श्रमदानबाट भइराखेको र त्यही कुरालाई मन परेर तपाईँहरू पनि जागेर आउनुभयो, होइन? यो पैसा कमाउनु सजिलो छैन छ त, छैन, तर त्यसरी दुःख गरी गरी कमाएको पैसा पनि अलिअलि यसो चाहिँ सहयोग गरौँ त भनेर तपाईँहरू आउनुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउनु हुने हाम्रा बहिनीहरू, दाजुहरू, भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो सहयोग मैले अघि पनि भने, सुरुमै भने, मेरो लागि होइन, भर्खर साम्पाङको लागि भन्छ कि कतिले, मेरो लागि चाहिँदैन, मलाई ए क्या चाहिन्थ्यो, मलाई चाहिन्छ र मलाई चाहिन्छ जस्तो लाग्छ है, मलाई चाहिँदैन, होइन, मलाई चाहिँदैन, तर यो देशलाई चाहिन्छ र देशलाई दिनुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो कुरा म भन्न चाहन्छु। र त्यसका लागि जोडिएर आउनुभएकोमा हाम्रो सरहरू, दिदीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिसहरू पनि हुनुहुन्छ, होइन, चाहिँ बाल विकास केन्द्रमा विशेष गरी आधारभूत शिक्षा जुन केटाकेटीलाई, सानसानो नानीहरूलाई पढाउने कामहरू गर्नुहुन्छ। तलब राम्रो दिनु सकेको छैनौँ, छौँ त छैनौँ, छैनौँ, छैनौँ। अघि मैले भने नि त, दिनु त मन लाग्छ नि। त्यो नगरपालिकामा नि यसरी मान्छे आउनुहुन्छ कि गेटमै बसेर लु लानु पर पर लानु भनेर दिनु मन लाग्छ, होइन? 1 लाखमा आएकोमा होइन, 1 लाखले पुग्दैन होला, 5 लाख लानु नि त भनेर दिनु मन लाग्छ, दिनु चाहिँ क्या है। यो केस, यो रौँ होइन, टाउकोमा भएको यो रौँभन्दा धेरै विषय छ है। के के थोक, के के थोक थुप्रो सरकारको जिम्मेवारी त्यो है, एउटा मात्रै छ र छैन। यहीँ हेर्दा पनि यो बिजुलीको तार पनि मिलाउनु पर्ने, यहाँ टाली लाउनु पर्ने, होइन, यो ड्रेन पनि ठुलो बनाउनु पाए हुन्थ्यो, त्यो बाटोमा चाहिँ नै होइन लाइनिङहरू लगाएर चाहिँ यसो चाहिँ नै होइन यो ट्र्याक त्यो ट्र्याक भनेर भन्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। मैले यहीँ हेर्दा हेर्दा यत्रो देखिएन। शिक्षक शिक्षिकालाई पनि हामीले खास त्यस्तो सहयोग गर्न सकेको छैन सरकार, बाध्यता छ है। गरिब देशको हालत यस्तो भन्ने छ। अब ऋण लिएर हामीले चाहिँ कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ, नेपाल सरकारको बाध्यता त्यो छ है। 26 खर्ब 27 खर्ब पुग्न आँट्यो ऋण।
के गर्ने? त्यसले गर्दा धेरै ऋण लिएकै कारणले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको पनि इज्जत छैन क्या, त्यस्तो भइदो रहेछ। हुनु पनि हो नि त होइन, समाजमा हामी पनि सबैको यताभरि ऋण खाइयो भने भन्छ नि, 1 रुपियाँमा गन्छ त, गन्छ, अलिक साह्रो बोलौँ न, गन्छ हो। किन यसरी कराउनु पर्ने शिक्षिकाहरू भन्दा चेतना आओस् भनेर क्या। यो लाइफ भएर सबै चेतना आउनु पर्यो नि, थोरै यति चेतनाले के हुन्थ्यो, अझै अन्धकार छ होइन। बिचरा बिचरा त के भन्ने, म त के बिचरा, अरू चाहिँ बिचरा नि है। धरान उपमहानगरपालिकाको नगर प्रमुख है, बिहानदेखि बेलुकासम्म कराएको कराएकै, काम गरेको गरेकै, कतिखेर सुत्छ थाहा छैन। जङ्गलमा हेऱ्यो जङ्गल पुगिरहेको, अफिसमा हेऱ्यो अफिस बसिरहेको, कार्यक्रममा भाषण पनि गरिरहेको, दुई चारवटा छ कि के हो भनेर भन्छन् मान्छेले। त्यसो गरी गरी मैले चाहिँ श्रमदातालाई माथि लगेर आयरल्यान्ड बनाउँछौँ, आगो लगाइदिन्छ।
आगो लगाइदिन्छ,
भनौँ न एकचोटि,
पाइप काटिदिन्छ, त्यो अपराधीहरू
एकछिन सुन्नुभयो, यता यता सुन्नुभयो, आगो लगाइदिन्छ है। छक्क पर्छ, खालखालकै भइँदो रहेछ। भात त भातै खाइन्छ होला, तरकारी मात्रै फरक होला। हिजो आज ढिँडो त खानु छोड्यो होइन, सेतै चिज खाइन्छ खान चाहिँ, कि कुन कलरको खान्छन् म भनेर भन्नु मिल्दैन यहाँ होइन। भातै खाइन्छ, घरैमा बसिन्छ, एक झुम्रो जस्तै फाटेकै होइन भए पनि पुरानै भए पनि लुगै लगाइन्छ। तर हाम्रो चरित्र हाम्रो व्यवहार चाहिँ नाङ्गै हुँदो रहेछ कति। त्यत्रो दुःख गरेर ल्याउनु बिचरा यहाँ कहाँ कहाँबाट आउनुभयो र तपाईँको घर सोधेकै छैन, सोध्दिनँ पनि टाइम जान्छ है। कोही इटरीबाट आउनुभयो होला, कोही कहाँ। अनि त्यसो गरी गरी दिएको पाइप जलाउनु पर्ने किन है, काट्नु पर्ने किन है?
काट्नु पर्ने त्यो आर्यले उसले पानी खाने नि, किन काट्नु पर्यो?
त्यही त, किन काट्नु पर्ने हो।
अपराधीहरू त्यस्तै हो।
अब यस्तो छ, त्यसले गर्दा त्यस्तो मान्छेहरूलाई मान्छे बनाउने अभियान पनि हो हाम्रो यो है।
मेरो
हामी अगाडि निरन्तर बढिरहन्छौँ, बढी नै रहन्छौँ। म सबैजनालाई भन्न चाहन्छु है, तपाईँहरू पनि जोडिएर आउनुपर्छ। अब गफ गरे जस्तो हुन्छ, म जस्तो मान्छे पाउँदैन नेपालले, सित्तीमिति पाउँदैन, पाउँदैन। हेर्नु, लेखेर राख्नु पछि थाहा हुन्छ, तर बाँचिन्जेल चाहिँ भन्छ होइन। म मरेपछि चाहिँ बिचरा देखाउनु त खोजेको थियो, के गर्नु बुझिएन। हाम्रो देशमा त तपाईँको छैन मरेपछि मात्रै हो नि त होइन। बिचरा बिक्रम राईको कति राम्रो राम्रो गीत थिएछ, मरेपछि पो हिट भइराखेको। हिट हुनलाई मर्नै पर्ने त यो देशमा। हामी राम्रो काम गर्नेलाई प्रशंसा पाउनका लागि चाहिँ होइन, सत्कर्म गर्नेलाई साथ सहयोग पाउनका लागि चाहिँ मर्नै पर्ने त। अब के समाज हो यो, छक्क पर्छ। तर म चाहिँ नमरी नै हिट भइरहेको छु होइन। नमरिकन हिट हुने मान्छे चाहिँ हर्क साम्पाङ हो है। त्यो नाथे मेयर भन्ने ठुलो पद होइन क्या, 753 जना छ होइन। तर तीमध्ये पनि एउटा यस्तो भाग्यमानी होइन, भाग्य त लिएरै आएको रहेछु भन्छु होइन। दुःख पनि भयङ्कर छ, फेरि यसो हेर्छु साथ सहयोग तपाईँहरू जस्तो होइन राम्रो देशलाई माया गर्ने मान्छेहरूको छ क्या। भाग्य त लिएरै आउनु परेको छ नि त होइन र भन्छु। म चाहिँ नमरिकनै चर्चित भएँ, खुसी लाग्छ। भन्नुको मतलब यहाँ मैले अलिकति फेरि कस्तो कस्तो सुनिने कुराहरू पनि गरेँ, तर यो भन्नै पर्छ फेरि। यस्तो कुराहरू नसुनाइ त यो सुतेको समाजमा बिउजेछ भने त नि होइन, काने काटेर फाल्दा हुन्छ, बिउजिँदैन है, बिउजिँदैन। त्यसले गर्दाखेरि अब हामी सबैजना बिउजिने जागरणको अभियान पनि गरिराखेका छौँ र त्यसमा तपाईँहरू पनि जोडिनु भएको छ है। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो 2-4 दिनभित्रमा हाम्रो पानी आइपुग्छ है। त्यस पछाडि त्यहाँ ठुलो सेलिब्रेसन हुन्छ, कत्रो ठुलो ठुलो आउनु होला। कता हो खाना खुवाउने टिम? पुग्दैन होला, अलिअलि भए पनि यसो खाउँ। अच्छा तँले पर्सि दिँदा पनि हुन्छ भ्याइएन भने है। त्यो पकुवा खोलाको बगरैभरि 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 फेरि हामी नाच्छौँ पनि त्यहाँ, खतरा नाचगाना हुन्छ। त्योभन्दा अगाडि नै एउटा कन्सर्ट भइराखेको हुन्छ है, र त्यसमा नाच्नु पनि पर्छ।
है त। त्यसको लागि पनि निम्तो यहाँहरूलाई है।
हस्
यसो गरौँ, यो शनिबार लगभग हाम्रो होइन, त्यो आउनुपर्छ, आउनै पर्छ त्यहाँ। यता आउनुहोस्। आउँछ आउँछ हो नि है, आउँछ भने चाहिँ यत्रो उमा भरे आएन भने फेरि
आउनु। नजिक छ।
ल त्यो गर्नुपर्छ। ल त्यति भन्न चाहेँ। यहाँहरूको सुदिनको कामना छ, सुस्वास्थ्य दीर्घायु र सफलताको कामना पनि। नमस्कार छ यति भने है।
हस् हस् हस्। मेरो साथी तपाईँले गर्नुभएको छ, यस्तै गर्दै लानुहोस्।
धन्यवाद छ। ल नमस्कार। हुन्छ, म त
तपाईँलाई धेरै धेरै आशीर्वाद।
नाना आउनु फोटो खिच्नुलाई।
अगाडि बढेको बढेकै।
फोटो खिच्नु।
क्यामेरा।